हेलो गाइज भनिदिउँ क्या, डिजिटल क्रिएटर आए है। रेलामा रेला, साँचोमा साँचो एउटा कुरा भन्नलाई आएको वास्तवमा। र म तपाईँहरूलाई थाहा छ, मैले गएको 15 दिन कतिदेखि चाहिँ यो Golden Jubilee year of Sikkim's merger in Indian युनियनमाथि केही न केही बोल्दै आउने कोसिस गरेको थिएँ र अहिले निकै दिन भएको थियो र यो नभनेको र त्यो भन्नलाई आएको। अनि यस विषयमा भने चाहिँ मैले फेसबुकमा पनि लेखिसकेको छु, तर त्यो लामो लामो लेखेकोले गर्दाखेरि कतिजनाले पढ्नुहुन्न अरे नि त। अहिले एकदम फेसबुकमा सुपरफिसियल भएको छ फेसबुक भनेर भन्छ हो कि होइन, र त्यसले गर्दाखेरि पढ्नुहुन्न अरे भनेर त अब आखिरमा बोलेरै पहिलादेखि अपडेट दिँदै गरेको आज पनि बोलेर दिउँ भनेर आएको। र यो गोल्डन जुब्ली पिरियडभित्र पर्नेकै कुरा हो, तर यो ताजा कुरा हो, अलिकति नजिकको कुरा हो। र यो कुरा चाहिँ म 2010को यताको कुरा गर्दैछु, 2025मा मात्रै त 50 पुग्छ होइन। र त्यो 2010मा तपाईँहरूलाई थाहा छ, चिफ मिनिस्टर मेरिट स्कलरसिप भनेर सिक्किमले सुरु गर्यो। जो नानी चाहिँ क्लास 1देखि 5सम्म गभर्मेन्ट स्कुलमै पढेको छ र त्यहाँ तोकेको अनुसारको उमेर छ अनि कागजपत्र पनि ठिक छ भनेदेखि चाहिँ त्यो नानीले चाहिँ सेलेक्सन टेस्टमा बस्नुपर्ने। अनि सेलेक्सन टेस्टमा पास भएको खण्डमा चाहिँ उसले रेपुटेड भनेर भनेको चाहिँ रेपुटेड प्राइभेट स्कुलमा अलिकति मेरिटमा आयो भने राज्य बाहिर, नत्र भने राज्यभित्रको पनि रेपुटेड स्कुलमा पढ्न पाउने भनेर भनेको छ। र त्यसो हुनाले गर्दाखेरि चाहिँ त्यो सुरु भयो। र त्यो विषयमा चाहिँ हाम्रो एससिआरटीको जोइन्ट डाइरेक्टर साहब डाक्टर शान्तिराम अधिकारीज्यूले चाहिँ रिसर्च गर्नुभएको रहेछ। र त्यो रिसर्चमा एउटा कुरा चाहिँ साँच्चै अलार्मिङ लाग्यो मलाई क्या, र त्यो कुरा मलाई भन्न मन लागेको छ यो आजको यो एपिसोडमा चाहिँ म। र त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ कि 2010 सालमा जो नानीहरू सेलेक्ट भए त्यो सेलेक्ट भएको नानीहरू चाहिँ 50जना थिए। र त्यो 50जना नानीहरूले चाहिँ के अरे स्टेटभित्र स्टेट बाहिर गएर एडमिसन पायो, स्कुलमा गए तिनीहरू, अब प्राइभेट स्कुलमा गए। त्यो जाने नानीहरू लडतरो नानी होइन है, हाम्रो गभर्मेन्ट स्कुलको एकदम brightest child, brightest among the bright होइन हरू हो। र तिनीहरू गएको थिए र उनीहरूले त अब थर्काएर आउँछन् भन्ने हामीलाई लागेको थियो। र सरकारले पनि एकदम गोजी थैली फुकाएर फुकाएरै खर्च गर्ने भएको थियो। र अब त्यसको हरदरमा अहिले रिपोर्टहरू हेर्दाखेरि हरदरमा 12 करोड वर्ष सालियाना जान्छ अरे त्यसमा खर्च भनेर भनेको छ। हुन त अब त्यो त अब यो होला के अरे क्युमुलेटिभ होला, तर पनि अब त्यति जान्छ अरे भनेको छ। अब 2010 सालमा जो नानीहरू सेलेक्ट भएर गए नि त त्यसरी, त्यो नानीहरू त 2017 सालमा त क्लास 12को इक्जाम दिनुपर्ने र दिइसकेर तिनीहरू कलेजमा भर्ना लिनुपर्ने होइन। र त्यो कलेजमा भर्ना लिएको कुरा पनि डाक्टर शान्तिराम अधिकारीले चाहिँ रिसर्चमा लाउनु भएको रहेछ र त्यहाँ उहाँले त्यसको डिटेल दिनुभएको छ। र त्यसको डिटेलमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ त्यो 50जना मध्येमा चाहिँ 36जना मात्रैले चाहिँ कलेज जाँदै गरेको भन्ने देखाइएको छ। र त्यो 36जनामा कुन कुन स्ट्रिममा छ तपाईँलाई लागिरहेको होला सबैजना इन्जिनियर डक्टरमा गयो भनेर लागिरहेको होला है, त्यस्तो होइन। त्यसमा त्यो जानेहरू मध्येमा पनि 36% नानीहरू चाहिँ बिए अनर्स गर्दै गरेको कलेजमा है, हाम्रै यहीँतिरको कलेजमा। त्यहाँदेखि त्यसमा 28% चाहिँ बिकम गर्दै गरेको, त्यहाँदेखि 22% बिएससी अनर्स गर्दै गरेको है। त्यो मध्येमा चाहिँ एकैजना नानी मात्रैले चाहिँ बिटेक पर्स्यु गर्दै गरेको। अनि त्यसमा एकजना एलएलबी छ, एकजना बी फार्म गर्दैछ, एकजना जिएनएम गएको छ है, त्यस्तो के केहरू छ। तर हेर्नुहोस् त यसको रिजल्टबाट तपाईँले चलाउनुहुन्छ होइन, 12 करोड सालियानाको रिटर्न हेर्नुहोस् त। अब सिधै कुरा त्यो 12 करोड त क्युमुलेटिभ थियो, 6 करोड त भयो होला नि त हौ। 6 करोड भनेको पनि त 600 लाख हो नि त हौ, बाफ अरे बाफ यहाँ हो। त्यत्रो खर्च गरेर त्यो नानीहरूले त्यस्तो भयो। र त्यो फेरि लडतरो नानी पनि होइन, ब्राइटेस्ट चाइल्ड गएको हो नि त। र अब मिडियोकर चाइल्ड लानु अथवा जो पढ्नुमा राम्रो छैन, लद्दु छ, त्यस्तो नानीहरू लगेर त्यो रेपुटेड स्कुलले जुन अहिलेको रिजल्ट छ त्यो रिजल्ट जतिको बनाउनु पनि ठुलो कामै हुन्थ्यो, त्यो एचिभमेन्टै हुन्थ्यो। तर यो त ब्राइटेस्ट चाइल्ड लगेर गयो त के भयो त? र यसमा चाहिँ सेकेन्ड थट गर्नुपर्छ। सिक्किमको विशेष गरी इन्टेलेक्चुअल्सहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, यसमा सोच्नुहोस्, तपाईँहरूले धेरै विचार गर्नुहोस्। सिक्किमको पब्लिक मनीलाई अरू ठाउँमा हामी प्रयोग गर्न सक्छौँ। यहाँ मैले भन्नु खोजेको चाहिँ गरिबको नानीहरूले पढ्न नपाउन् भनेर भनेको होइन, पढ्न पाउन् न, तर पढेर के भयो त? 14जना त हरायो त। अन्त हेर्नुहोस् त, हाम्रो यहाँ बस्दा पनि त्यो 14जना बस्थ्यो कि त। त्यहाँ त्यो रिसर्चमा एउटा कुरामा के पनि पाइएको छ भने मोर देन त्यो ड्रप गरेको छ कतिजना नानीहरूले, र त्यो ड्रप गरेको नानीहरूमा चाहिँ 50%, मोर देन 50% चाहिँ सिक्किमको प्राइभेट स्कुलमा पढ्ने नानीहरू नै छ। भन्नु मतलब चाहिँ सिक्किमको प्राइभेट स्कुलको रिटेन्सन पावर पनि त्यो राम्रो छैन कि क्या हो जस्तो पनि लाग्छ क्या। र जे होस् है, यही मलाई भन्नु थियो। र तपाईँहरू जसलाई चाहिँ यो कुराले छुन्छ र साँच्चै तपाईँहरू सिक्किमप्रतिको सरोकारमा हुनुहुन्छ, सरोकार राख्नुहुन्छ भनेदेखि चाहिँ यो पोस्ट तपाईँहरूको निम्ति हो। ल, यति भन्दै यो भिडियोलाई यहीँ राखेँ। हवस्, बाई बाई गाइज भनिदिउँ क्या।